हजुर जुन काममा आबद्ध हुनुहुन्छ त्यो काम सुरु गर्दाखेरि के के हजुरलाई समस्या भएको थियो, के के चुनौती भएको थियो होइन, त्यसलाई कसरी त्यो चुनौतीलाई अहिले आएर त्यो चुनौतीलाई समाधान गर्दै अहिले त्यसमा दक्ष भएर अहिले के अवसरहरूको सम्भावना देख्नुहुन्छ, अहिले आएर हजुरले त्यसमा के के चेन्जेस ल्याउनु भएको छ, कसरी हजुरले सफल हुनुभयो? त्यो सुरुमा स्टार्टअप गर्दाखेरि तपाईँले जुन फेस गर्नु परेको समस्या थियो त्यसलाई समाधान गर्दै अहिले कसरी सफल व्यवसायी हुनुभयो, कसरी एउटा सफल टिचर हुनुभयो, कसरी एउटा सफल ब्याङ्कर हुनुभयो, कसरी एउटा सफल ठेकेदार हुनुभएछ, अथवा एउटा राम्रो व्यवसाय हुनु, इस्टाब्लिस पत्रकार हुनुभएको छ। सो आफ्नो आफ्नो क्षेत्रमा हजुरले सुरुको क्षेत्रमा गरेको सङ्घर्ष, भोग्नु परेको समस्या र अहिले त्यसमा रोजगारी कसरी सृजना गरिराख्नु भएको छ, कतिजनालाई रोजगारी दिनुभएको छ र त्यसमा आउँदाखेरि अहिले मान्छेलाई कति सहज हुन्छ, के राम्रो हुन्छ, के आम्दानी हुन्छ, मान्छे त्यसमा किन आओस् कि नआओस्, हजुरले के सल्लाह दिनुहुन्छ र त्यो राखिदिनु होला। र लास्टमा त्यो लोहारपट्टि नगरपालिकासँग यहाँनिर धेरै सरहरू आउनुभएको छ, लोहारपट्टि नगरपालिकाको विभिन्न शाखाको सरहरू पनि आउनुभएको छ, हाम्रो प्रशासक अधिकृतदेखि वडा अध्यक्ष सरहरू पनि आउनुभएको छ। यदि त्यही भएर हामीले यहाँ वडा अध्यक्षहरूलाई पनि सरहरूलाई पनि निम्त्याएको छौँ। त्यो हजुरहरूको वडा कार्यालयबाट अथवा वार्ड पालिकाबाट के अरे यसलाई के अपेक्षा राख्नु भएको छ, के गर्दै जाँदाखेरि सजिलो हुन्छ हजुरलाई, नीति क्षेत्रमा के सुधार ल्याइदिनुपर्छ कि अघि मैले भनेको थिएँ नि, सो के अपेक्षा राख्नु भएको छ वडा कार्यालयबाट र नगरपालिकाबाट, र आफ्नो स्टार्टअप गर्दाखेरिको के समस्या थियो त्यसलाई कसरी हल गर्नुभयो, कसरी त्यसलाई चुनौतीहरूलाई सामना गर्दै अहिले सफल व्यक्तित्वको रूपमा हजुरको परिचय भएको छ, यो कुराहरू राखिदिनको लागि म साथीहरूलाई अनुरोध गर्दछु। अब यसमा यस्तो छ, म तपाईँहरूलाई योबाट सुरु गर्नुहोस् त्योबाट सुरु गर्नुहोस् छैन, यो हजुरहरू एउटा रोल मोडलको रूपमा आउनुहुन्छ। अहिले धेरै यहाँनिर साथीहरू हुनुहुन्छ, धेरै हाम्रो स्टुडेन्टहरू भाइ बहिनीहरू हुनुहुन्छ जुन चाहिँ पुरा फ्रेसअप छ। यदि हजुरहरूलाई हामीले यहाँ बोलाउनु भनेको यहाँ हजुरहरू रोल मोडल हुनुहुन्छ आफ्नो कम्युनिटीको, आफ्नो वार्डको, आफ्नो पालिकाको, लोहारपट्टि नगरपालिकाको हजुरहरू रोल मोडलका रूपमा काम गर्दै हुनुहुन्छ, नमुना व्यक्तित्वको रूपमा आउनुहुन्छ, नमुना व्यवसायको रूपमा आउनुहुन्छ र लोहारपट्टि नगरपालिकामा कन्ट्रिब्युट गरिराख्नु भएको छ। सो हजुरहरूको यो रोल मोडलबाट नयाँ फ्रेसअप अहिले भर्खरको स्टुडेन्टहरूले के सिक्ने, उहाँहरूलाई कसरी सल्लाह दिनुहुन्छ, यसरी गर्नुहोस् होइन, त्यसमा पनि के अरे यो कुरा च्यालेन्जिङहरू छ, उहाँहरू सिक्नुहुन्छ, तपाईँहरू उहाँहरूको लागि रोल मोडल हुनुहुन्छ। यति भन्दै अब हजुरहरूले आफ्नो कुराहरू जहाँबाट पनि राखिदिन सक्नुहुन्छ होइन, जसले राख्दा पनि भयो होइन, पालै पालै राखिदिनु होला। सधैँदेखिलाई म विनम्र अनुरोध गर्दछु र अनिस।
साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई प्रोत्साहित गर्नुको साटामा निरुत्साहित गर्न प्रयास गर्नुभयो। फेसबुकिया हो, इन्स्टाग्रामर हो, टिकटकर हो भनेर विभिन्न किसिमको अफवाहहरू, अपचलनहरू होइन को सामना गर्नुपर्ने अवस्था थियो त्यतिखेर। तैपनि हामीले होइन, सूचनाको हक अधिकार हो र सम्पूर्ण नागरिकलाई यो अधिकार दिनुपर्छ भन्ने धारणाको साथ हामीले यो अगाडि बढायौँ। अगाडि बढाइसक्दाखेरि इन्टरनेट फेमिलियर हुँदै गयो। नेपालमा इन्टरनेटको पनि पहुँच सबै लोकल ठाउँहरूमा पुग्न गयो। जब इन्टरनेट सबको हात हातमा पुग्यो त्यतिखेर अनलाइन मिडियाहरू पनि च्याउ जस्तै मार्केटमा उफ्रिन थाल्यो। अब कति मिडिया यस्तो पनि छ जुन रजिस्टर छैन, कति मिडिया अहिले पनि रजिस्टर छ। रजिस्टर मिडियाले जब काम गर्छन् र संस्था चलाउनको लागि त्यसलाई पनि एउटा विज्ञापन र विज्ञापनमा पनि त्यो किसिमकै विज्ञापन भन्नुपर्छ। निजी सेक्टर र सरकारी सेक्टर। अहिले स्थानीय सरकारको गठन भइसक्दा यो प्रदेश नम्बर 2 मध्य प्रदेश जुन अहिले हामी जहाँ बसिराखेका छौँ, अनलाइन मिडियालाई अहिलेसम्म विज्ञापनबाट वञ्चित गरेको छ। बिना विज्ञापन कुनै सङ्घ संस्था कसरी चल्न सक्छ? अस्तिसम्म भारतकै कुरा गरौँ भन्नाले त्यहाँ विभिन्न किसिमको कल कारखाना कम्पनीहरू छन्, त्यहाँ विभिन्न किसिमको प्रचारहरू सजिलै पाइन्छ। तर हाम्रो नेपालमा त्यस्तो अवस्था पनि छैन। यहाँ भएको कल कारखानाले पनि नेसनल मिडियाको त्यो लोगो खोज्छ।
कि तपाईँको नेसनल मिडिया हो अनि मात्र हामीले प्रचार दिन्छौँ, तर सूचना दिने त हामी हो नि। सूचना भनेको हामीले दिन्छौँ। अहिले देशमा कुनै घटना घट्छ भने तपाईँले सूचना कसरी पाउनुहुन्छ? तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ, त्यो नोटिफिकेसन दिने कसले हो? अनलाइन मिडियाहरूले हो। र अनलाइन मिडियाबाट तपाईँले सूचना पाउने, समाचार पाउने, तर विज्ञापनबाट वञ्चित गरेर कसरी अनलाइन मिडियालाई तपाईँ यहाँ हुन्छ नि एस्टाब्लिस गर्न खोज्दै हुनुहुन्छ? आजसम्म म मध्य प्रदेशको कुनै पनि एउटा पालिकामा एउटा पनि पालिका भेटेको छैन जुन पालिकाले हो तपाईँ यहाँ आउनुहोस् र तपाईँ आफ्नो मिडियाको हरेक डकुमेन्ट राखेर सूचीकृत गराउनुहोस्, तपाईँले जुन लोक कल्याणकारी विज्ञापन जुन अन्य अन्य प्रिन्ट मिडिया या टेलिभिजन मिडिया या रेडियो मिडियाले पाउने गरेको विज्ञापनहरू तपाईँले पनि हामीले उपलब्ध गराइदिन्छौँ भन्ने जस्तो अवस्था पनि छैन। अर्को पाटो, टु बी फ्रेङ्क, मलाई आज बोल्न केही गाह्रो परिरहेको छैन, किनभने यहाँ सबै फ्रेसर साथीहरू हुनुहुन्छ र सुन्ने व्यक्तिहरू हुनुहुन्छ। जुन अहिले हाम्रो स्थानीय तहहरूको जुन लोक कल्याणकारी विज्ञापनहरू पनि हुन्छ नि, त्यसमा एउटा गेम हुन्छ। आसेपासे तपाईँ उसको न्युज पोजिटिभ गर्नुभयो, तपाईँले विज्ञापन पाउनुहुन्छ, न्युज पोजिटिभ गर्नुभयो भने विज्ञापन पाउँदैन, कि त अब त्यहाँ हाकिमलाई गएर अलिकति तलमाथि गएर मिलाउनु पर्ने हुन्छ। यदि इनकेस यस्तो गर्न सक्नुहुन्न भने तपाईँ मेरो हिसाबले अनलाइन मिडिया या मिडियातर्फको फ्युचर भनेको अहिले हाम्रो मध्य प्रदेशको त्यति धेरै राम्रो म देख्दिनँ।
पट्टी वार्ड नम्बर 5 और डठोरा। अब भैंस पालै छी जैसे भैंस जे है से ओकरा मेहनत मजदूरी करके जे है से ओकरा जे है से खाना खोराकी करलाके बाद जे है से दूध ओकर जे है से हम जे है से बेचै छी और दूध बेचलाके बाद ओकरा से आमदनी अभी ओहिसँ हम घर चलबै छी। जे नाम अमित कुमार मंडल।
पहिने केहन कठिनाइ छलै? पहिनका केहन कठिनाइ रहै, केना के भैंसी पालन?
तेहन कठिनाइ गाँव देहातमे तऽ कठिनाइ होबे करी है। पैसा जे है से अनाज उनाज कऽ के जे है से बेच उच के जे है से हम भैंस खरीदली और भैंस खरीदलाके बाद ओकरा जे है से हम जीवन यापनके लागि जे है से अपन परिवार बढ़िआँ से कर रहल छी।
पशुपालन करैके लेल स्थानीय सरकार से केहन सहयोग सब मिलल?
हमरा स्थानीय सरकार से कोई सहयोग नहीं है पशुपालन करैके, न हम लेबऽ गेली कोई सहयोग।
कोनो अपेक्षा अपने के स्थानीय सरकार से?
अपेक्षा अगर हमरा सहयोग मिलतै तऽ आओर हम ओकरा जे है से बढ़िआँ ढङ्गसँ जे है से आओर विकसित करऽ चाहै छी।
5 हम एगो व्यवसाय स्टार्ट केली किराना दोकान से। किराना दोकान स्टार्ट केली तऽ सबसे पहिले पूँजी लगेली हम 1-1.5 लाख रुपया स्टार्ट और एकदम छोटा स्केल पे काम करे चालू, मतलब जस्ट एगो टाइम पास स्टॉलिंग के सोच बनेली। लेकिन कैली तऽ सबसे पहिले दर्ताके प्रॉब्लम रहल, अनुभव नहि रहै कि दर्ता केना करायल जाय, की करायल जाय, भैट करायल जाय, पैनमे कोनो अनुभव नहि। काम केली जब धीरे धीरे ओ व्यापार हमर बढ़ल गेलै, बढ़ल गेलै तऽ अहाँके बढ़ल गेलै तऽ ओकरा जनकपुर गेली ने तऽ ओहिमे अहाँके बिल रहतै तब माल देबै से बात सब अलै। तऽ ओहिमे अलै तऽ ओहिमे गारो गेलै बिल आब कहाँसँ लायल जाय। ओहिमे गेली तऽ हम दर्ता करेली पैनमे करेली ताहिके बादमे फेर हमरा सबके व्यापार बढ़ैत चलि गेलै तऽ ओहिमे भैटमे भी बहुत समस्या भेलै। आ भैट आ पैनमे लफड़ा भेलै, लेकिन बहुत सब व्यवसाय करला करै है आ भैट पैनके लफड़ा लगले रहै बहुत व्यवसाय। भैट की छै पैन छै, हम तऽ नगरपालिका से ई कहबै कि अपना सबके आर्थिक राजस्व का कोई हेबे करे शाखा, ओहिसँ कम से कम क्लियर करबा देल जाय कि भैट पैनके समस्या कथी है। अखन तऽ गाँव घरमे की आयल चेक करै चेक करै चेक करै से कहत आ अक्सर सब शटर बंद कऽ के चलि जाय। लफड़ा कथी भेल भैट पैनमे क्लियरे नहि कि भैट कथी कहै छै पैन कथी कहै छै, रखबै तऽ की फायदा है नहि फायदा है व्यवसाय वाला सबके, ओ समस्या एगो छै। ओ चीज पर तनिका हमरा नगरपालिका से अनुरोध करै छी कि एहि पर विशेष विशेष ध्यान आकर्षित करल जाय। हमर प्रमुख जी छलै तो ओहि पर ध्यान करबै तऽ व्यवसाय सबके कनिका सुलभ होतै। दोसर बात, व्यापार जखन स्टार्ट करबै ने तऽ अहाँके समस्या अबिते रहै, समाधान होइते रहै। आ व्यापार जे होइत अहाँके कहबै कि एक्सपीरियंस शेयर करबै ओहिसँ होतै नहि। कोनो भी व्यापार बिजनेस करबै ओ आइडिया चाही, आइडिया से ही एक्सपीरियंस हम कहि देबै ओ हम मतलब एक्सपीरियंस होइते चाही ओ अलग चीज है। आइडिया से जेनाकि ओ पानीके बोतल जे इस्तेमाल करबै ने, पानीके बोतल तऽ हेबे करतै, पानी तऽ प्रशस्त पृथ्वी पर मिलै छै, हम अहाँके गाँव समाजमे मिलै छै। पानी पीला से एगो पुण्यके काम भी होइ छै, लेकिन ओहि पानी कन्वर्ट कऽ देलकै एगो बोतल आ ओकरा कहि देलकै व्यापार ला सकलै। ओ केकरो आइडिया कोइ फोकस केलकै। पानी तऽ पानी नहीं हेबे कर हर जगह। ओ आइडिया अहाँ कोनो व्यापारी सब साथी भाइ सब है आ छोट छोट भाइ सब है, ओ सब एकेटा कोनो भी चीज व्यापार करै छै ने, ओहि आइडिया क्रिएट करू, कॉपी नहि करू। व्यापारके कोइ कॉपी नहि। अहाँ मत्स्य पालन करू, यदि कृषिके काम करू, कोनो भी लाइनमे जाउ ने, अहाँ खुद एगो आइडिया क्रिएट करू। आइडिया क्रिएट करके ओहि व्यापार करबै, ओ अहाँ अहाँके अपन रहतै। आ कॉपी करबै, आब हम किराना दोकान करै छियै, ई तऽ बड़ चलै छै, हमहूँ खोलि लै छियै, ओ अलग चीज छै। कॉपी करनाइ बेहतर नहि, सब कोइ जनै छै। करै हम कॉपी नहि करू, कॉपी केलासँ अपन दिमाग से लिखबै से अलग चीज है। हरेक क्षेत्रमे इहे चीज है, बात देला बहुत चीज है। नगरपालिका से अनुरोध छै कि रोजगार वाला छै ने, बहुत से बढ़िया है, मतलब रोजगार मेला लगायल जाए, ओहिना अहाँके किसान के पकड़ू, हर सेक्टर से पकड़ू, एहि फोकस करवायल जाए कि रोजगार में की कयल जाए। हमरा सब हम अपना 5 नंबर वार्ड में जाके वार्ड अध्यक्ष से हम सब सलाह के लिए छली कि हमरा सबके एगो वार्ड स्तरीय कम से कम एगो कोनो सीप मूलक कार्यक्रम हो, तकरा सीप देबाके चाहे ओकरा जोगाड़ मतलब की काम करबै तऽ बेहतर रहतै। आ एकर तनिका व्यापार केना करबै, मतलब व्यापार बाजार व्यवस्थापन और केना हमसब मोमबत्ती क्रिएट केलियै, मोमबत्ती बनायल जाए, एकर मोमबत्ती बनबै तऽ मोमबत्ती जाके बना तऽ लेबै, ओ कहाँ से करबै? जेना भरखरे हमरा सबके हार्पिक आ फिनेल बना कऽ रहलियै, तालिम देल गेल, हार्पिक फिनेल तऽ बनेलियै आ बना लेलियै, सब चीज भऽ गेलै, मन है काम करै बना लेलियै, ई कतऽ जाके बेचबै, बाजार व्यवस्थापन कहाँ होतै? ई चीज सबसे बड़का समस्या हो। सीखेला तऽ सीख लेबै, लेकिन घर जाके सिलाइ कढ़ाइ सीखी छै, अभी बहुत बच्चा बुच्ची घरमे महिला सब सीखे, लेकिन सिलाइ कढ़ाइ केलाके बादमे ओ घरे पर अपन घर बंकी केलक, घरे गेल। ई बाजारके रूप नहि ले रहल, ई बाजारके रूप कहाँ से लेतै, केना लेतै, ई चीज नगरपालिकाके हम अनुरोध करै छी, मेयर साहबके अनुरोध करै छी केना एहन व्यापार व्यवस्था। आइ तक एहि एरियामे अहाँके किसानी क्षेत्र बहुत बड़का है, एहिमे बहुत जरूरी है कि एगो कोल्ड स्टोर की भी व्यवस्था कयल जाए। एहिमे खाली धान किसान सबके खाली धान गेहूँ केलक, बाकी सब चीज छोड़ि देलक। कैलाकि अगर ओ सब्जी उत्पादन करतै, आलू प्रशस्त मात्रामे करतै, ओ स्टोर कतऽ करतै? स्टोरेज करैके क्षमता नहि छै, घरमे देलक कोइ खत्म भऽ गेल ओकर चीज। एहन बहुत चीज मुद्दा है जाहिपर हम बात राखि सकै छी, लेकिन समय कम छै तऽ छोट कनि चीज रखै आ अगली बार कोनो कोनो एहन चीज प्रोग्राम होतै जाहिमे हमसब औरो चीज रखबै। बात सब छै।
हम पोस्ट ग्रेजुएट छी। पोस्ट ग्रेजुएट दिल्लीसँ कऽ के आयल छी आ ओहिसँ कऽ के एली NICICI bank Janakpur शाखासँ हमसब इंटर्नशिप केली। इंटर्नशिप केलाके बाद बेहतर परफॉर्मेंस केलियै। ओहिके बाद हमरा सबके वही वैकेंसी द्वारा हमरा सबके जॉब मिललै। आइ पिछले 6 साल से हम ये लोहारपट्टी NICICI bank के सहायक शाखा प्रमुख के तौर पर काम कर छी। NIC में काम कर छी। यह सब चीज के लगभग हमरा सबके बेहतरे है यह परफॉर्मेंस। नगरपालिका से जुड़ल छी हमसब लगभग पिछले 7 साल से। आ नगरपालिका के पूरे कारोबार हमरे सबके NICICI bank के लोहारपट्टी शाखा से होइ छै। आ ओहिमे हमरा सबके नगरपालिका भरपूर सहयोग पुरेबते आ रहल है। हम एगो दोसर नगरपालिकामे जेना अथी सहयोग दे रहल है, नगर प्रहरी रखने है सुरक्षा के दृष्टिकोण से, जे अपना सबके नगरपालिकामे न है, ओहिके हम कहबै एगो समस्या।
के समस्या सब आई कि होतै कि नहीं होतै, मतलब चलतै कि नहीं चलतै, गाँव घरमे आदमी सब कहै कि नहीं चलतै। हाँ, तैयो लेकिन जैसे धीरे धीरे जैसे स्टार्ट केलियै, अभी बढ़िएँ मतलब ठाउँ पर छी। होटल व्यवसायमे समस्या की होइ, जैसे बढ़िआँ अपना सबके गाँवमे कुक जैसे नहि भेटै, जकर कि कुक जैसे बढ़िआँ कुक बढ़िआँ कारीगर जैसे नहि भेटै। बढ़िआँ कारीगरके लागि जैसे या तऽ इंडियासँ मंगाउ या तऽ जैसे काठमाण्डूसँ मंगाउ। ताहिके लागि जैसे नगरपालिकासँ ई कहऽ चाहै छियै, एगो कुकके तालिम जैसे बढ़िआँ कुकके तालिम सेहो दियौ। या तऽ अहाँ जैसे अपने नहि दऽ सकै छी तऽ जे ओहि सम्बन्धी इच्छुक व्यक्ति है ओकर जैसे बढ़िआँ होटलमे जैसे ओकरा एगो सीप दियौ, जेकि मतलब जैसे अपना गाँवमे नहि काम कऽ के, अपना नेपालमे नहि काम कऽ के ओ विदेशो जेतै तऽ बढ़िआँ सैलरीमे ओ काम कऽ सकैए। आब एगो चीज आओर कहऽ चाहै छी, जैसे रोजगार शाखासँ कि अपना नगरपालिकामे 5 नम्बर या तऽ 6 नम्बरमे एगो अपाङ्ग व्यक्ति है कि ओ अभी तक ला जैसे कोनो भी काम मतलब नगरपालिका नहीं देने है, जबकि वो व्यक्ति जैसे बारम्बार जे से नगरपालिकामे गेल है आ अपन मंतव्य रखने है। काल्हिके दिनमे जब रोजगार शाखा जब ओकरा कोनो रोजगार नहि देने छी, नहि दऽ सकै छी, तो ओ अपन जीवन यापन केना करतै? जी धन्यवाद।
हमर नाम भेल पूजा राम। नेकपा कार्यक्रमसँ हम सिलाइ कटाइ सिखलियै, सिलाइ कटाइ केलियै। आब कनि कनि अबै छलै पहिले, आब अभी पूरा सिलाइ कटाइ अबै है, घरे करै छी। हमरा बाहर दोकान करैके क्षमता नहि है, पैसा नहि हमरा पास। ओहिके लेल कहलियै सहयोग करतै बाहर दोकान करबै, नहि करतै तऽ घरे करबै। घरे कनि मनि चली है अपना टोल लऽ के। ओहिके लेल कहलियै सिलाइ कटाइ हम बढ़िआँसँ करै छी, सहयोग करतै तऽ दोकान खोलबै, नहि करतै सहयोग तऽ घरे रहबै। ओहिके लेल कहलियै सहयोग करैके लागि। धन्यवाद।
अब काठमाडौँमा, विराटनगरमा जस्ता ठुल्ठुला सहरमा पहाडी समुदायमा वास्तवमा भन्ने हो भने यो मेहन्दी अनि मिथिला आर्टमा त्यति एक्सपर्ट जस्तो लाग्दैन। गर्ने त गर्नुभएको छ, जति यहाँ प्रशस्त भेटिन्छ त्यति त्यहाँ छैन जस्तो लाग्छ, किनकि म त्यहीँ बसेको मान्छे। अब त्यहाँको धनीमनी मान्छेहरू छ, उहाँहरूको त पैसा धेरै छ भनेपछि उहाँहरूले चाहिँ साउने सङ्क्रान्तिलाई, तिजलाई चाहिँ एउटा चाहिँ उहाँहरूको चाहिँ फेस्टिभलको रूपमा एक महिनासम्म मनाउनुहुन्छ कि, किनकि पैसा धेरै भएपछि त मान्छे त विभिन्न चाहिँ सोखिन हुन्छ नि त। जस्तै एउटा मिथिला आर्ट सिकेको मान्छे अथवा एउटा चाहिँ मतलब उसमा मेहन्दीमा एक्सपर्ट मान्छे चाहिँ यहाँनिर हामीले उहाँलाई अवसर दिएर ट्रेनिङ दिन सक्यौँ र यहीँनिर बिकाउन सक्यौँ र काठमाडौँमा लगेर टिकाउन सक्यौँ भने त लोहारपट्टि नगरपालिकाको किशोरीहरूले गर्दो रहेछ भन्ने देख्न सकिन्छ नि होइन। अनि के अरे कम्प्युटरको बारेमा पनि त्यस्तै आइरहेको छ। उहाँले हामीहरू जम्मा एक महिनाको थियो, 2 लाख रुपियाँको बजेट थियो, वार्ड नम्बर 5बाट चलेको बजेट। यसपालि हामीले बाल विवाह न्यूनीकरण गर्नको लागि चाहिँ किशोरीहरूलाई सिपमूलक तालिम दिएर आत्मनिर्भर बनाउने भनेर यही आर्थिक वर्षबाट दिएको कार्यक्रम हो। एक महिनामा उहाँले जसले कम्प्युटर अन अफै गर्नुभएको थिएन कि कहिलेसम्म माउस र त्यो छुनु नै भएको थिएन। उहाँहरू कति सिकेर जानुभयो। उहाँहरूलाई अझै चाहिँ यो कार्यक्रम चाहिँ कमसेकम 3 महिना दिएदेखि हुन्थ्यो भन्दै हुनुहुन्छ कि, किनकि अस्ति मैले एउटा चाहिँ हिरो होन्डाको सर्भिस सेन्टरमा गएर सोधेको, म्याम यहाँ चाहिँ मलाई एउटा अकाउन्टको खाँचो छ, तर अहिलेसम्म मैले चाहिँ एमबिए पढेर आएको मान्छे छ, उसलाई चाहिँ के गर्न आउँदैन त, एउटा सिट पनि बनाउन आउँदैन भन्दै हुनुहुन्थ्यो कि। भनेपछि वास्तवमा यहाँनिर छ अवसर छ, मतलब अपर्च्युनिटी देखिन्छ सबै कुरामा होइन, तर हामीले आफ्नो चाहिँ स्किल पहिचान गर्न नसकेको जस्तो लाग्यो कि। त्यही भएर व्यापार व्यवसाय पनि हाम्रो सरोज सरले त यो कार्यक्रम नगरौँ कि क्या हो, आर्थिक वर्षको अन्त्य अन्त्य मेयर साहबले पनि टाइम दिनुहुन्न जस्तो छ भन्दै हुनुहुन्थ्यो। मैले त्यही पनि गरौँ न होइन, यस्तो खालको कार्यक्रम अब गर्नुपर्छ, किनकि सधैँ हाम्रोमा केही छैन भनेर अब राजस्वको पहिचान गर्ने। अब अस्ति पनि लोहारपट्टि नगरपालिकामा चाहिँ एउटा कार्यक्रम भएको थियो, त्यहाँ के भन्दै हुनुहुन्थ्यो, उहाँको योजना छ अब राजस्व के गर्ने, सङ्कलन गर्ने, किनकि सधैँ सङ्घले मात्रै राजस्व दिँदैन, खालि अर्काले दिने अनि आफूले खाइरहने त्यो सम्भव छैन। त्यसको लागि आफ्नो राजस्वको दायरा बढाउन पर्यो। राजस्वको दायरा बढाउन त कतिजना व्यापार व्यवसायीको म कुरा सुन्छु, हामीलाई केही सुविधा दिएको छैन, हामीले किन राजस्व तिर्ने, त्यो वास्तवमा हो पनि। भनेपछि आजको कार्यक्रमको खास उद्देश्य भनेको चाहिँ उहाँहरूका समस्या के छन्, उहाँहरूको नगरपालिकासँग के उद्देश्य छ त, कि सधैँ हामी ए नगरपालिकाले केही गर्दैन, नगरपालिका पनि उसलाई केही गर्दैन भनेर निजी क्षेत्र विकसित नभइकन देश सम्पन्न हुँदैन भन्ने कुरा पनि आइरहेको छ नि। किनकि सरकार भनेको नियमन गर्ने निकाय हो, सरकार भनेको आफै उत्पादन गर्ने सेक्टर होइन, सरकार नियमन गर्ने निकाय भयो। निजी क्षेत्र भनेको सरकारलाई के गर्ने, ट्याक्स तिर्ने। त्यही सरकारले ट्याक्स तिर्छ भने त हामी बाटो हिँड्छौँ, नत्र भने यस्तै खाल्डाखुल्डी बाटोमा हिँडिरहनुपर्छ हामीले होइन। भनेपछि अहिले पनि मधेसको इन्डिकेटर कर्णालीको भन्दा तल झरिसक्यो, यति सम्म ठाउँमा जहाँ चाहिँ धेरै अवसर छ तैपनि तल झरिसक्यो। यसको लागि अब जे जति नराम्रा कुरा भए अब केही राम्रो कामको सुरुवात गरौँ भनेर आजको कार्यक्रम ल्याएको। जनप्रतिनिधि पनि यहीँ हुनुहुन्छ, वडाको प्रतिनिधित्व गर्नलाई उहाँहरूलाई फेरि चुनावमा के गर्नु छ त, जित्नु छ भनेपछि त यतिमै मात्रै 5 वर्षमा त उहाँको राजनीति समाप्त हुँदैन, जनतालाई खुसी त पार्नु पर्यो। अब आउने यङ जेनेरेसन, हामीले जुन आर्टबाट ल्याएको छौँ, कम्प्युटरबाट आउनु छ, प्राविधिकबाट आउनुभएको यङ जेनेरेसनले अर्कोपल्ट भोट कसलाई दिनुहुन्छ? अब 10 वर्षपछि त निर्णायक भूमिका उहाँहरूको हुन्छ। उहाँहरूको बुवा आमा चाहिँ अर्को पुस्तामा गइसक्नुहुन्छ। भनेपछि अब जनप्रतिनिधिले पनि सोच्ने बेला आइसकेको छ, कर्मचारीले पनि सोच्ने बेला आइसकेको छ, निजी क्षेत्रले पनि सोच्ने बेला आइसकेको छ, अभिभावकले पनि सोच्ने बेला आइसकेको छ, अहिलेको यङ जेनेरेसनले पनि सोच्ने बेला आइसकेको छ। त्यसैले यो चाहिँ सेयरिङ कार्यक्रम के रहेछ त, भावी दिनमा आगामी आर्थिक वर्षमा पञ्चवर्षीय योजना बनाउँदाखेरि कति वर्षमा कति मिट गर्ने भनेर चाहिँ यो कार्यक्रम राखेको। अहिले पनि एउटा नानीले मलाई भन्दै हुनुहुन्थ्यो, म्याम मैले मिथिला पेन्टिङ सिकिसकेको छु, अब मलाई के गर्न मन छ, म कहाँ जाने? अब यसको लागि त म त एउटा महिला बालिका शाखाको कर्मचारी, म त सहजीकरण गर्ने मान्छे हो, म बजेट विनियोजन गर्ने मान्छे होइन, म कार्यक्रम यस्तो बनाउन सकिन्छ है भनेर भनिदिनसम्म सक्छु, तर मैले के अरे सिर्जना गर्न सक्दिनँ नि त रोजगारी। त रोजगारी सिर्जना भनेको निजी क्षेत्र हो। भनिसकेपछि हजुरहरूले चाहिँ हामीभित्र के छ त्यसलाई चाहिँ अलिकति जोड्ने किसिमले चाहिँ, जस्तै हामी दुर्गा भगवतीको पूजा गर्छौँ नि दसैँमा, त्यो चाहिँ टेन्ट टाँगेर दसौँ लाख खर्च विनियोजन गर्छ, त्यो चाहिँ वार्ड वार्डमा के गरिरहनु भएको हुन्छ त, पछि 5,000 10,000 दिएर चाहिँ डिजे बजाएर कार्यक्रम गर्छौँ। त्यस्तै मैले के भन्न खोजेको भने हाम्रोमा कति धेरै मन्दिर छ होइन, मन्दिरको वालमा अस्ति नै एउटा हिसाब गर्नुभएछ त्यहाँ 55,000 लाग्दो रहेछ 300को स्क्वायर फिटको हिसाब गर्दाखेरि। हामी 300ले गर्छौँ अनि उहाँको प्रशिक्षक हुनुहुन्थ्यो 2जना अनि हाम्रो 26जना विद्यार्थी लागेर 300 स्क्वायर फिटले गर्छौँ भन्दा 55,000 निस्किएछ खुट्टाको एउटा वार्डको मन्दिरमा। तर उहाँले चाहिँ महँगो भयो भनेर गर्नु भएन, हुनसक्छ आर्थिक अब त्यो कति छ के छ थाहा छैन, तर हजुरहरूले चाहिँ त्यस्तो हाम्रै भित्रकोलाई जोड्ने चाहिँ निजी क्षेत्रले पनि सहयोग गरेर जुन सरकारमा हुनुहुन्छ, राज्यमा हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, वडाध्यक्षहरू हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उपमेयर म्याम हुनुहुन्छ, कर्मचारी रोजगारी शाखाबाट हुनुहुन्छ, यो सबै मिलेर गऱ्यो भने चाहिँ केही हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब के छ सर नेक्स्ट हाम्रो?
हो। एउटा कुरा कस्तो सोध्दाखेरि नगरपालिकामा यो सिलाइको मेरो प्रायः पनि तालिमको कार्यक्रम आइरहेको हुन्छ, तर अहिलेसम्म उपलब्धि के छ हामीलाई? कति वर्षदेखि कतिवटा कार्यक्रम आइरहेको छ भने यो सिलाइको, मेकअपको, मेडिकेको प्रत्येक वर्ष आउँछ।
जस्तै सर हामीहरूले पढेको छु, सिभिल इन्जिनियरिङ गरेको छु, त्यो गरेपछि अहिले बसिरहेको छु। अनि यो अगाडि के गर्ने हामीलाई त्यो ब्युटी पार्लर, त्यो मसिन के के हुन्छ नि, त हामी त सिकेको छैन नि, त्यो पढेर के गर्ने? अब त्यो जागिर कसरी खाने त? नारायण नगरपालिकाबाट अनुरोध छ कि त्यो हामीलाई ल्याउनु, त्यो गर्नु छ यो मलाई। अनि त्यो त्यति पढेँ। अनि पहिलाचोटि त्यो थियो कि मलाई पट्टिबाट भर्ना पर्थ्यो, बगरा नआए पनि हुन्छ नि, पट्टिमा राख्दा पनि भइहाल्छ नि त्यो पढाइ। अनि त्यही यति पढेँ म, त्यति मिहिनेत गरिरहेको छु, अहिले ओजिटी गरिरहेको छु। ओजिटी गरेपछि फेरि घरमा बसेको त्यो जागिर खानु मिल्छ नि, मिहिनेत गरेको छु, यति गरेको छु, त्यो त हुन्छ नि। त्यति गर्नु।
म अहिले कम्प्युटर क्लास गरिरहेको छु लोहारपट्टि नगरपालिका 6मा। हामीहरूले एक महिनाको कोर्स गर्यो कम्प्युटर क्लास। हामीहरूलाई अझै सिक्नु छ कम्प्युटर। हामीहरूले बढी बेसी कुरा सिक्न पाएन, किनकि हामीहरू जिरोदेखि अहिले स्टार्ट गर्यो। हामीहरूलाई थाहा पनि थिएन कि कम्प्युटर के हो, के कहाँ कस्तो हुन्छ। हामीहरूले 6 क्लासमा पढेको थियो मात्रै कि जो टिभी जस्तो हुन्छ त्यसलाई मोनिटर भनिन्छ र त्यो मुसो जस्तो हुन्छ त्यसलाई माउस भनिन्छ, त्यसमा की हुन्छ त्यसलाई किबोर्ड भनिन्छ र त्यो बक्सा जस्तो हुन्छ त्यसलाई सिपियु भनिन्छ। हामीहरूले बेसी कुरा सिक्नुभयो कम्प्युटर क्लासबाट कि कम्प्युटर कसलाई भनिन्छ, कम्प्युटर कसरी खोल्ने, अफ कसरी गर्ने र त्यसमा टाइप कसरी गर्ने, ट्याब्सहरू पनि सिक्नुभयो, फोल्डर बनाउन सिक्नुभयो र फोल्डरभित्र फोल्डर बनाउन सिक्नुभयो, सेभ गर्न सिक्नुभयो। हामीहरूले बेसी कुरा सिक्न चाहने इच्छा छ। अझै हाम्रो स्कुलमा पनि धेरै राम्रो पढाइ त भइरहेछ, तर धेरै दिनसम्म बन्द छ हाम्रो स्कुल। एससीको 10 क्लासको भाइ बहिनीहरूको साथै हाम्रो पनि क्लास बन्द गरिदिनु भयो। आजसम्म क्लास खुलेको छैन। हामीहरूले 11 क्लासमा पनि बढी पढ्न पाएन। त्यसैले हामीले इक्जाम दियो बिना पढेर। अब 12 क्लासमा पनि 3 महिना भइसक्यो, अहिलेसम्म स्कुल खुलेको छैन। भनिरहेछ कि भाद्रदेखि स्कुल खोल्छु, वैशाखमा हामीहरूको इक्जाम भइहाल्छ। हामीहरू के पढ्ने, कहाँबाट सिक्ने र कसरी 12 क्लासमा पास हुने? यसै यही मेरो निवेदन छ कि हाम्रो स्कुल जल्दी खोलिदिनु।
ल, धन्यवाद।
मेरो घर साईपुरा लोहरपट्टि वडा नम्बर 4मा छ। जस्तै मैले अहिले 12को एक्जाम दिएर बसेको थिएँ अनि त्यो समयमा हामीहरूलाई दुईवटा तालिम आयो, एउटा मिथिला पेन्टिङको अनि कम्प्युटर क्लासको। त हामीहरूमा कम्प्युटर सिक्ने विद्यार्थी त लगभग 30 न त 36 जना छ। त सिक्ने विद्यार्थी त 30-36 जना छ, तर कम्प्युटर 10-14 जना मात्र छ भने हामीहरूलाई प्र्याक्टिकलमा धेरै डिस्टर्ब भइरहेको छ। अनि हामीहरूलाई कम्प्युटर थ्योरी पढेर के गर्छु अनि प्र्याक्टिकल भएन भने कम्प्युटरको त केही हुँदैन नि। कम्प्युटर त 14 जना मात्र छ अनि विद्यार्थी 36 जना, कसरी हामीहरू प्र्याक्टिकल गर्ने? अनि हामीहरूलाई एउटा मिथिला पेन्टिङको तालिम पनि आएको छ, त के हामीहरूलाई मिथिला पेन्टिङ गराएर अनि प्रमाणपत्र दिएर के हामीहरू घरमा बस्ने हुनुहुन्छ कि हामीहरूलाई केही रोजगारीमा लगाउनु हुनुहुन्छ? अनि म एउटा कुरा पनि सोध्न चाहन्छु कि हामीहरूलाई मिथिला पेन्टिङको तालिम आउँछ, कम्प्युटरको तालिम आउँछ, ब्युटी पार्लरको तालिम आउँछ, त लोकसेवा तयारी गर्नको लागि किन तालिम आउँदैन? यति तालिमहरू त आउँछ अनि लोकसेवा योगको तालिम लोकसेवाको अति किन गर्न गराउनु हुँदैन? यति तालिम आए पनि म यो चाहन्छु कि हामीहरूलाई यति तालिम दिए त्यसको लागि हामीहरू धन्यवाद दिन चाहन्छु। अनि हामीहरूलाई लोकसेवा आयोगको पनि तालिम गराइदिनु होला म अनुरोध गर्दैछु।
धन्यवाद।
म लोहारपट्टि नगरपालिका वार्ड नम्बर 3 मर्दयाबाट आएको छु। सबैले भन्छ कि मलाई यो तालिम दियो, यसको तालिम दियो भने जो पढिरहेको छैन उसलाई किन तालिम दिइरहेको छैन? सबैले भन्छ रोजगार, पढे लेखेको विद्यार्थीहरू त रोजगार पाइहाल्छ नि कसरी गरेर, अनि जो नपढे लेखेको छ त्यो कसरी रोजगार पाइन्छ? उनीहरूको बिहे त भइहाल्छ नि। अनि भनिरहेछ कि बाल विवाह नगर्नुको लागि, अनि जो पढिरहेको छैन उनीहरूको त बाल विवाह भइ नै हाल्छ नि, उनीहरूलाई रोजगार पनि हुँदैन। त त्यसको आमा बुबाले के गर्छ, उनीहरूको त बिहे नै गरिदिइहाल्छ नि। उनीहरूलाई पनि तालिम दिनु म अनुरोध गर्दैछु।
मेरो नाम सुनिल यादव, म मावि बगरामा मावि शिक्षकको रूपमा कार्यरत छु। अब यहाँ हाम्रो धेरै विद्यार्थी भाइ बहिनीहरू उपस्थित रहेका छन् र हाम्रो यो कार्यक्रमको मेन फोकस भनेको रोजगार सम्बन्धी रहेको छ। अब हाम्रो चाहिँ के हुन्छ भने पढाइको अर्थ नोकरी गर्नु नै मेन मोटो हाम्रो विद्यार्थीहरूको रहेको हुन्छ, मनसाय रहेको हुन्छ। म उहाँहरूले के भन्न चाहन्छु भने, म सुझाव दिन चाहन्छु भने पढाइको अन्तिम उद्देश्य नोकरी मात्र होइन। तपाई आफै रोजगार क्रिएट गर्न सक्नुहुन्छ। तपाई एकजना पढे लेखेको मान्छे 100 जनालाई रोजगार दिन सक्नुहुन्छ। भन्दाखेरि जबसम्म हाम्रो उद्देश्य चाहिँ पढाइको अर्थ नोकरी मात्रै हुन्छ भने देशको विकास र समाजको विकास सम्भव छैन। हामी सोच बदल्नुपर्छ। तपाईहरूले इन्डियामा एउटा धेरै सोसियल मिडियामा चर्चित व्यक्ति एमबिए चायवालाका नाम सुन्नुभयो होला, धेरैले सुन्ने होला। एमबिए चायवाला, एमबिए भनेको अब कमर्स क्षेत्रमा मास्टर डिग्री। त्यो व्यक्तिले के गर्यो भने एमबिए पास हुने बित्तिकै उसले के गर्यो भने उसलाई जागिरको प्याकेज आयो 1 लाख महिनाको, तर त्यो जागिर उसले के गर्यो भने स्वीकार गरेन। उसले भन्यो कि म आफै रोजगार सिर्जना गर्छु, स्वरोजगार बन्छु र आफै रोजगार सिर्जना गरेर म जस्ता विद्यार्थीहरूलाई चाहिँ रोजगार दिन्छु। र उसले के गर्यो भने आफूले पढेको कलेजको अगाडि एउटा टी स्टल लगायो। र जब पढे लेखेको मान्छे कुनै रोजगारी क्षेत्रमा आउँछ भने के आउँछ? क्रिएटिभिटी आउँछ। त्यही कामले तपाईँले है फरक तरिकाले गर्नुहुन्छ भने तपाईँ त्यसमा सक्सेस भइहाल्नुहुन्छ। मतलब त्यही काम फरक गर्नु हुँदैन, त्यही कामलाई फरक काम गर्नु पर्दैन, त्यही कामलाई फरक तरिकाले गर्नुपर्छ। र उसको चिया पसल यति चल्यो कि अहिले उसको भारतको 200 भन्दा बढी कलेजको अगाडिमा एमबिए चायवालाको चिया पसल चलिरहेको छ। र अब तपाईँ गेस गर्नुहोस्, उसले आफै त त्यसबाट फाइदा लियो, तर उसले कति तपाईँहरू जस्ता कति विद्यार्थीहरूलाई पनि रोजगार दिएका छन्। भन्दाखेरि हामीले चाहिँ रोजगारमाथि फोकस गर्नुपर्छ। अब हाम्रो एजुकेसन सिस्टमको कुरा गर्दाखेरि हाम्रो एजुकेसन सिस्टम कस्तो छ भने नलेज बेस्ड छ, स्किल बेस्ड छैन। त्यहाँ पनि त्रुटि छ, हाम्रो करिकुलममा पनि त्रुटि छ। जस्तै ब्याचलर पढेको एकजना बच्चा छ, अहिले फ्यान बिग्रिहाल्यो भने उसलाई बनाउन धौधौ हुन्छ। त्यस्तो किन भएछ भने हामीमा स्किलको कमी छ।
घरको टिभी बन्यो बिग्रियो भने हामीले मिस्त्रीलाई बोलाउन जान्छौँ। इभन तिम्रो ह्यान्ड पाइप बिग्रिहाल्छ भने हामी मिस्त्रीलाई बोलाउँछौँ। जब तिम्रो आफ्नै काम तिमी आफै गर्न सकिनौ भने हाम्रो शिक्षाको कुनै काम छैन। त्यही भएर हामीले कुनै पनि क्षेत्रमा, जस्तै बहिनीले धेरै भयो, हामी कम्प्युटर सिकेर के गर्छौँ होइन, ब्युटिसियनको तालिम लिएर के गर्छौँ, त्यस्तै अरू कुरा मिथिला पेन्टिङ, तपाईँले मिथिला पेन्टिङको ट्रेनिङ सेन्टर खोल्न सक्नुहुन्छ नि, तपाईँ राम्ररी सिक्नुभयो भने तपाईँ कम्प्युटर ट्रेनिङ सेन्टर खोल्न सक्नुहुन्छ नि। यसरी हामी चाहिँ यो रोजगारको क्षेत्रमा हामीले चाहिँ आफ्नो स्किलको उपयोग गर्यो भने हामी चाहिँ सक्सेस हुन्छौँ। र आजको यो रोजगार संवाद कार्यक्रममा तपाईँहरूसँग चाहिँ साक्षात्कार हुँदा चाहिँ धेरै।
पुनः पुनः नमस्कार। रोजगारी कहै तऽ छियै, लेकिन रोजगारी तालिम सुविधा भेलोके बावजूदमे लोक रोजगार मिलै नहि छै। केना करै छी? हमरा सबके लगभग लगभग 13-14 किसिमके ट्रेनिंग देल गेल छै। अगरबत्ती से लऽ के चूड़ी लहठी, अपने के अभी हाले में कंप्यूटर तक, ब्यूटिशियन, सिलाई बुनाई सबके तालिम दियल। लेकिन ओकरा रोजगार में के ला देतै? ओकरा अपने जाय पड़तै। नहीं करै छै। सिलाई बुनाई के तालिम लेने छै, घरमे अपन रोजगार के रहल छै, नहि कम से कम नून तेल तऽ चलि रहल छै। ओकरा हाथ पकड़ि के देखियौ नहि करबा देतै, ओकरा तऽ अपने करऽ पड़तै। सीखल के अपना सीप के उपयोग करू। जेनाकि अभी घरके काम करै छै, सीखै छै, अपन काम करै छै, कमाइ छै, खाइ छै। लेकिन हमसब की करै छियै? रोजगार लै छी, पेटीमे बन्द करके छोड़ि दै छी, धऽ दै छी। सीख तालिम लै छी, पेटीमे बन्द करके धऽ दै छै। ओकरा उपयोगमे हमसब नहि ला रहल छियै। कई गो तालिममे हमसब कहै छी, अहाँ तालिम तऽ सीखै छी, लेकिन ओकरा उपयोग कहाँ करै छी? सीख लै छी, पेटीमे बन्द करके घरमे धऽ दै छी। एहिसँ पहिने धीरज कहने छलियै कि हमसब एगो प्लानिंग करि रहल छी, एकरा एहि तालिमके बाहर लाबऽ, जते हमसब सिखैने छियै ओकरा तालिमके सबके बाहर लाबऽके, घरसँ बाहर लाबऽ। तऽ ओकरा लागि सबसँ प्रॉब्लम होइ छै, अगर जे सब सीखने छथिन ओकरा सबसँ प्रॉब्लम छै बाजार व्यवस्थापन। तऽ बाजार व्यवस्थापनके जगह हमसब भी ओहि ढङ्गसँ सब प्लानिंग करि रहल छी। देखियौ हमसब कते सक्सेस भऽ रहल छी। अगर सहयोग करतै हमरा सबके ओहि स्थानीय जे सब सीखने छथिन ओ सब सहयोग करतै तऽ निश्चित हम ओकरा एगो बढ़िआँ प्लेटफॉर्म देबऽके कोशिश करबै।
प्रमुख प्रशासकीय अधिकृत परिषद सब आदमी के नमस्कार। ई रोजगार संवाद कार्यक्रम, रोजगार संवाद के कार्यक्रम के मनसाय ई होइ छै कि अपने सबके मनसाय एहिके विषयमे की छै, जेना रोजगार शाखा के तरफ से है न श्रमिक सबके प्रत्येक वार्ड में श्रमिक स्वीकृत कयने छै। आ ओहि श्रमिक सबके रोजगार शाखा से काम देल गेल छै। ओ काम हरेक वार्ड में काम हो रहल छै। आ खाँचो देखबै तऽ हरेक जगह हरेक क्षेत्र में खाँचो ही खाँचो। शिक्षा क्षेत्र में जाओ ओतबे समस्या छै, शिक्षा में जाओ ओतबे समस्या, स्वास्थ्य में जाओ ओतबे समस्या, कृषि में जाओ ओतबे समस्या। तो सब समस्या के बावजूद समस्या समाधान करे के लागि तो बहुत क्षेत्र छै। एहि संहिता अयला के 7 वर्ष भेल, लेकिन अपने सब शुरुए में पहिले आ काम के खाँचो तो बहुत छै आ सब चौतरफी सब काम करे के, जेना कृषि क्षेत्र में धान के बीउ नगरपालिका से 50% अनुदान में हम सब धान के बीउ दै छी, गहूँ के बिचन है न 50% से दै छी। जेना आओ सरकार के नीति है 15 बीघा जिनका जगह रहते, 15 से 21 बीघा उनका जगह रहते तो 21 बीघा में माछा मार्केट छै। अब वो क्षेत्र में कामे न होते, एहि लेल कि ओते 21 बीघा तक के जगह एकटा समूह में एक आदमी के माछा पालन के लागि है न हो सकते, ताहि लेल ओहिमे अनुदान नगरपालिका से लगा नहीं सकै छी। जेना यदि बाख्रा पालन, बाख्रा पालन में 1000 बाख्रा के समूह, आ वही समूह के हम अनुदान देबै।
होइन, त्यसले ओते समूह न होइ छै तऽ ई कार्यक्रम न हो सकै छै है। नगरपालिका चाहते हुए भी ई कार्यक्रम सब न होइ छै। आ जेना सीपमूलक तालिम स्प्रे टैंकी नगरपालिका से 50% अनुदान में कृषक सबके लागि 50% अनुदान में स्प्रे टैंकी वितरण के लिए होइन, ये प्रत्येक वार्डमा देलिए। आ देखिए रोजगार तालिम में मिथिला चित्रकला, ब्यूटी पार्लर, सिलाई कढ़ाई, ई सब नगर से भी वार्ड से भी छुटायल बजट के है ना कार्यक्रम सब हो। ई सारा चीज सर कहलखिन है ना, हमारे स्कूल के सर कहलखिन। तालीम ले लेला के बाद हम की करबै है ना, तो स्वयं अपने सृजना करे पड़तै कि हमरा रोजगार केना हेतै है ना। ताहि लेल लोक सेवा के बारे में भी पुछलखिन। ऐसे अगाडि एक महीना के भरपुरा में लोक सेवा क्लास चलै रहे है ना। तो हमरा एक ऐसे अगाडि एक महीना के लागि भरपुरा में लोक सेवा के क्लास चलल। अब ओहिमे कते सहभागी भेलै है ना, कते बड़ा क्लास करके आ आबे वाला 81-83 में भी वैसे किसिम के डिमांड रहतै, वैसे किसिम के अथी रहतै तऽ फेरो करि जेतै। अब नगर प्रहरी के बारे में कहलखिन एकटा सब नगर प्रहरी के ऐसे अगाडि है ना बहुते प्रयास केलखिन, दरबन्दी क्रिएट न रही के।
निमन कार्यक्रम रोजगार संवाद कार्यक्रम। एहिके हम ई बुझलियै रोजगार संवाद जेना जाहि लाइनमे अहाँ रोजगारी करबै आ जते बढ़िआँ से अहाँ बुझबै तते बढ़िआँ से अपन लोकके जरूरत या समाजमे काल्हि भेलै इन्वेस्टमेंट करऽ चाहबै तऽ एहि रोजगारेके अध्ययन से काल्हि भेलै अहाँ अपन उन्नति प्रगति या समाजके उन्नति प्रगति करबै। ताहिके बाद नगरपालिकाके विषय रहि गेलै रोजगारके विषयमे तालिम सब जे चलबै है ब्यूटी पार्लर वाला या सिलाई कटाई या मनबर्दी या विभिन्न सेक्शन की कार्यक्रम नगरपालिकाके काम ही चलाबऽके। नगरपालिका लऽ के अतै 20टा या 40टा या 25टा जे समुदायके आदमी ओकरा कलेक्शन कऽ के तालिम दै है। रहि गेल बात सीखऽके अहाँ सबके काम है आ सीख के काल्हि भेलै अहाँ अपन ओहिके व्यवस्थापन करऽके अहाँके काम है। ओ काम नगरपालिकाके या मेयरके या वार्ड के नहीं है। की है कोनो भी काम होइ ताहि से 100% फायदा नहीं होत। अइया ई कार्यक्रम भऽ रहल है तऽ हम अहाँ बैसल होबै तऽ कोनो ने कोनो काम छोड़ि कऽ बैसल होबै से घाटा भेलै। फायदा ई भेलै कि हम अहाँ यऽ सीखली से। प्रत्येक चीजमे घाटा नफाके विषय अबै है, ताहि लागि कोनो चीज लऽ के जेतै तऽ ओकर माइनसे पॉइंट पकड़ि कऽ लऽ जेतै से नहि होतै। कार्यक्रम करऽमे नगरपालिकाके लगानी तऽ होइ है, आखिर ओ लगानी समाजके लागि भऽ रहल। 20टा आदमीके लेलकै, जेना हम अहाँ क्लासमे पढ़ऽ जाइ छी तऽ लगानी तऽ नेपाल सरकारके सब विद्यार्थीके लागि ओतबे है, टीचर तऽ ओतबे बोले है, लेकिन कोई फर्स्ट होइ, कोई सेकेंड होइ, कोई थर्ड होइ, कोई फेल होइ, कोई वही में से डॉक्टर बनी, इंजीनियर बनी है, कोई किसान बनी है, कोई विदेश जाइके भी अवस्था आबै है। तऽ की है कोनो चीज नेपाल सरकार नगरपालिका हो या प्रदेश सरकार हो या संघ सरकार हो लतै लिए के क्षमता अपन हो, सदुपयोग करैके क्षमता अपन हो। जब तक अहाँ अपने ओहिपर नहि लगबै तऽ ओ नगरपालिकाके कार्यक्रम हो या संघ सरकारके हो, प्रदेश सरकारके हो, ओ चला के जतै, अहाँ बोरामे धऽ देबै, बोरामे धरि देतै। हम एते कहै कार्यक्रम हम समापन करै छी। धन्यवाद।
आइके कार्यक्रमके मुख्य उद्देश्य की छलियै कि लोहारपट्टि नगरपालिका अब आगामी आर्थिक वर्षमे रोजगार रणनीति तैयार करऽ जा रहल छै। ताहि दुआरे अपना लोहारपट्टि नगरपालिका मातहत क्षेत्रमे कते व्यवसायी है, कोन कोन कथी कहै छै कल कारखाना छै होइन, से सम्बन्धी एगो कथी कहै छै विस्तृत एगो छलफल करऽके लागि होइन, हुनका सबसँ डाटा लियैके लागि ई कार्यक्रम एगो संवाद मंच होइन, हुनका सबसँ एगो संवाद केलकै आओर एहिके आधार पर हुनका सबसँ फीडबैक लेल गेलैए कि अहाँ सब रोजगारी क्षेत्रमे एहन काम करियौ आओर एहि संवादके आधार पर अगिलका आर्थिक वर्षके रोजगार रणनीति तैयार होतै, स्थानीय रोजगार रणनीति हेतै, ताहिके तहत आइके कार्यक्रम भेलै।